परमेश्वरको काम चाहिँ साहससँग गर्न सकौँ भनिकन। हालेलुया। दुब्लाउँदै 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 भोजन चाहिँ के खाइराखेको छ थाहा छैन, तर मण्डली चाहिँ दुब्लाउँदै दुब्लाउँदै गइराखेको छ। पर्छ। अब्राहम कसरी सबै जातिका आशिषका पिता भए भन्दाखेरि नि उसले एकलौटे पुत्रलाई बलिदान दिन तयारी भयो। हालेलुया। तपाईँ र म थुप्रोपल्ट आशिष, थुप्रोपल्ट शक्तिशाली कुरा गर्न चाहन्छौँ, तर तपाईँ र मेरो बलिदान कहाँ भयो? हाम्रो बलिदान कहाँ छ? त्यस कारणले वेदीको आगो जल्नको लागि बलिदानको खाँचो पर्छ मण्डली। आमेन। हामी थुप्रोपल्ट चर्चबाट गएर मेला दिने, काममा जाने, रुटिन बनाउने, शनिबारको दिनमा मेला भात भनेर चर्च नआउने विश्वासी विश्वासी होइन। के को काम? प्रभुको कामभन्दा ठुलो संसारमा कुनै काम छ? के कुरालाई प्रायोरिटी दिँदै हुनुहुन्छ? तिनीहरू मण्डली यदि तयारी हुने हो भने हामीले खदिलो भोजन खानुपर्छ। आमेन। म तपाईँहरूलाई लुले पुते लगाएर होइन, मिठा मिठा कुरा गरेर म यो बोलिराख्दिनँ। परमेश्वरको वचनले जे भन्छ। प्रिय मण्डली, हामी मेच्योरिटी हुने हो युद्धको लागि, एउटा सेना, एउटा सिपाही तयार हुनको लागि हो भने हामी बलियो हुनुपर्छ। आमेन। बलियो हुनुपर्छ, बलियो हुनुपर्छ। तपाईँहरू कहाँ कहाँ भत्किनु भयो, कहाँ कहाँ बिग्रिनु भयो, मैले केही पनि भन्न सक्दिनँ। म कहाँनिर बिग्रिएँ तपाईँले भन्न सक्नुहुन्न, तर भत्किएको ठाउँमा निर्माण गर्ने चाहिँ प्रभु हुनुहुन्छ। आमेन। तर निर्माण गरिसकेपछि चुप लाएर बस्ने छैन, फेरि भत्किने चाहिँ होइन, फेरि बनिसकेपछि चाहिँ निस्किने हो। हालेलुया।